के तपाईहरुलाई कहिलेकाहीँ मोबाइलमा इन्टरनेट वा डाटा नभएको बेलामा इमर्जेन्सी रूपमा ई सेवाबाट पेमेन्ट गर्नु परेको छ? या तपाईहरुले केही सामान किनेर पेमेन्ट गर्न लाग्दाखेरि होस् या मोबाइलमा रिचार्ज गर्न लाग्दा होस्, त्यस्तो अवस्थामा तपाईहरुको मोबाइलमा इन्टरनेट नभएर अफलाइन हुनुभएको छ। त्यस्तो अवस्थामा पेमेन्ट गर्नुपर्दा धेरै नै गाह्रो हुन्छ नि, होइन? तपाईहरुमध्ये अधिकतम मान्छेहरूलाई त के लाग्छ भन्दाखेरि ई सेवा त अनलाइनमा मात्र युज गर्न मिल्छ, अफलाइन युज गर्न मिल्दैन भन्ने लाग्छ। तर के साँच्चै केही त्यस्तो हो त? आजको यस भिडियोमा यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला कुरा गरौँ के ई सेवा अफलाइनमा पनि युज गर्न मिल्छ त भन्ने विषयमा। ई सेवालाई तपाईहरुले अफलाइनमा पनि युज गर्न मिल्छ, तर तपाईहरुमध्ये अधिकतम मान्छेलाई कसरी युज गर्ने भन्ने विषय थाहा नै छैन। तर आजको यस भिडियोमा म तपाईहरुलाई त्यही विषयमा सिकाउन गइरहेको छु। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, च्यानललाई चाहिँ लाइक सब्स्क्राइब चाहिँ गरिदिनु होला। सबैभन्दा हामी पहिला ई सेवा खोल्छौँ। अब देख्न सक्नुहुन्छ ई सेवा चाहिँ खुलिसकेको छ। अहिले चाहिँ म अनलाइनमै छु। अनलाइनमा चाहिँ तपाईहरुले यो चाहिँ नर्मल्ली चाहिँ वर्क गरिरहेको छ, यो चाहिँ सबैलाई थाहा नै छ। अब चाहिँ म तपाईहरुलाई वाइफाई अफ गरेर देखाउने छु। अब देख्न सक्नुहुन्छ मैले चाहिँ वाइफाई अफ गरिदिइसकेको छु। अब चाहिँ म ई सेवालाई खोलेर देखाउँछु। अब तपाईहरुले यहाँ अब वाइफाई अफ गरिदिनु भयो भने चाहिँ के यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ एसएमएस मोड रहेको छ, यो चाहिँ अटोमेटिकली आउँछ। अब यहाँबाट यसलाई युज चाहिँ कसरी गर्ने त? अब तपाईहरुले यहाँबाट धेरै कुराहरू गर्न सक्नुहुन्छ अफलाइनमा पनि। अब जस्तै तपाईहरुले मोबाइल टपअप गर्न सक्नुहुन्छ, मोबाइलमा ब्यालेन्स हाल्न सक्नुहुन्छ, खानेपानीको बिल तिर्न सक्नुहुन्छ, क्रेडिट कार्डमा लोड गर्न सक्नुहुन्छ, इन्टरनेटको बिल तिर्न सक्नुहुन्छ, स्कुल फी तिर्न सक्नुहुन्छ, EMI तिर्न सक्नुहुन्छ। अब अर्को ई सेवामा पैसा पठाउन सक्नुहुन्छ, अथवा तपाईहरुलाई एकाउन्ट सम्बन्धी केही जान्नु छ भने जस्तै ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ, मिनी स्टेटमेन्ट मगाउन सक्नुहुन्छ, अथवा चाहिँ तपाईहरुले रिवार्ड पोइन्ट कति छ भनेर पनि चेक गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई मेनली केही युजफुल हुने चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ मोबाइलमा रिचार्ज गर्ने हुन सक्छ। कोही कोही बेलामा चाहिँ तपाईहरुले इमर्जेन्सी रूपमा मोबाइलमा रिचार्ज गरेर चाहिँ डाटा तान्नुपर्ने हुन्छ, कोही बेला फोन कल गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईहरुले चाहिँ अफलाइनमा चाहिँ त्यतिखेर इमर्जेन्सी परेको बेला चाहिँ यतिखेर चाहिँ तपाईहरुले टपअप गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ इन्टरनेटको बिल पनि हुन सक्छ, किनभने चाहिँ तपाईहरुको इन्टरनेटमा पैसा सकिएको छ भने चाहिँ त्यतिखेर चाहिँ तपाईहरु चाहिँ अफलाइन हुन सक्नुहुन्छ र त्यतिखेर चाहिँ तपाईहरुले चाहिँ अफलाइनबाट नै पे गरेर चाहिँ फेरि अनलाइन चाहिँ आउन सक्नुहुन्छ। अनि अर्को र मेन कुरा भनेको चाहिँ तपाईहरु कुनै पनि सपमा केही किन्न जानुभएको छ अथवा कसैलाई इमर्जेन्सी रूपमा पैसा पठाउनु परेको छ भने चाहिँ तपाईहरुले सेन्ड मनीको अप्सन युज गरेर चाहिँ तपाईहरुले चाहिँ यस अवस्थामा चाहिँ अफलाइन ई सेवा युज गरेर चाहिँ पैसा चाहिँ पठाउन सक्नुहुन्छ। जस्तै म एउटा चाहिँ गरेर देखाइदिन्छु, त्यही अनुसार चाहिँ तपाईहरुले चाहिँ बाँकी पनि गर्न सक्नुहुन्छ। जस्तै म टपअपमा गएँ, तपाईहरुले अफलाइन रिचार्ज गर्न चाहिँ यहाँ आउनुपर्ने हुन्छ। अब यहाँ तल बाई डाटा भन्ने अप्सन नि रहेको छ, तर तपाईहरुले डाटा चाहिँ युज गर्न सक्नुहुन्न। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ अफलाइनमा चाहिँ डाटा चाहिँ किन्न सक्नुहुन्न, तपाईहरुले चाहिँ मोबाइलमा टपअप चाहिँ गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा नम्बर हानेर हेर्छु। अब यहाँ मैले नम्बर हानिदिइसकेको छु। अब मैले यहाँ अमाउन्ट हानिदिन्छु। यो चाहिँ नर्मल्ली अब आफूले ई सेवा युज गरेको जस्तै छ अनलाइनमा, तर यसपछि भने चाहिँ प्रोसेस अलिकति फरक रहेको छ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, प्रोसिडमा क्लिक गर्नु होला। अब यहाँ कन्फर्ममा गरेपछि चाहिँ तपाईहरुलाई ओटिपी हान्न आउँछ, ओटिपी चाहिँ सहीसँग हानिदिनु होला। अब तपाईहरुले ओटिपी हानिसकेपछि तपाईहरुले के यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि प्रोसिडमा क्लिक गर्नु होला। अब यहाँ चाहिँ तपाईहरुलाई चाहिँ एउटा एसएमएस पठाउन लाउँछ। त्यो एसएमएस चाहिँ तपाईहरुले जुन नम्बरमा आफ्नो ई सेवा रजिस्टर छ त्यही नम्बरबाट पठाउनु पर्ने हुन्छ। अब तपाईहरुले कुन नम्बरबाट ई सेवा चलाउँदै आइरहनु भएको छ त्यो नम्बरबाट चाहिँ यहाँ सेन्ड गरिदिनु होला। सेन्ड गरेपछि चाहिँ तपाईहरुको ई सेवा अकाउन्टमा पैसा छ भने तपाईहरुले त्यहाँ चाहिँ एमपिन चाहिँ सहीसँग हान्नु भएको छ भने चाहिँ तपाईहरुको चाहिँ पेमेन्ट चाहिँ सक्सेसफुल हुन्छ। अब यही माध्यमबाट चाहिँ तपाईहरुले अर्को ई सेवा आइडीमा चाहिँ तपाईहरुले पैसा पनि पठाउन सक्नुहुन्छ। अब त्यसको लागि पनि सेम हो, तपाईहरुले यहाँ माथि ई सेवा आइडी हान्नु होला, कति पठाउने हो त्यो अमाउन्ट हान्नु होला। त्यसपछि चाहिँ तपाईहरुलाई सेम गरेर चाहिँ एमपिन हान्न आउँछ। एमपिन हानिसकेपछि चाहिँ कोड पठाउन लाउँछ। त्यसरी चाहिँ तपाईहरुले कोड पठाइसकेपछि चाहिँ तपाईहरुको चाहिँ पैसा पनि सेन्ड हुने हुन्छ। यसरी चाहिँ तपाईहरुले चाहिँ अफलाइनमा पनि ई सेवा चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै कुनै बेलामा इमर्जेन्सी परेको बेलामा चाहिँ एकदमै युजफुल हुन जान्छ, त्यतिखेर चाहिँ तपाईहरुले चाहिँ यसरी युज गर्न सक्नुहुन्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला, साथीहरूले पनि यसो जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला। र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।